10 सालको हुनुहुँदो रहेछ बाजे, सँगै 73 साले दुवैजना।
ए हजुर,
अनि यो हामी मालिका अर्जुनमा छौँ अहिले होइन, गाउँपालिकामा उहाँहरूको चिया पसलमा। ल यहाँ बाजे बोजूको पनाती रहेछ होइन, नाती चाहिँ बितिसक्यो भन्दै हुनुहुन्छ।
थप ल्याउनु है
एकदमै निकै बाठो छ, सानो फुच्चे पनि। नाति चाहिँ 24 वर्षको उमेरमा ब्लड क्यान्सर भयो।
सर।
ओहो,
पहिले गाडी चलाउँथ्यो सर यहाँ नेपालमा।
हजुर हजुर
ऊ बच्चा दुबई गयो, दुबईबाट बिमारी भएर आयो।
कुनै त्यस्तो ठुलो बिमार भएपछि अथवा हामी इन्डिया जान्छौँ।
सानोतिनो बिमारको लागि उपचार हुने भयो यहाँ, ठुलोको लागि।
हजुर
अब यहाँ धनगढी जाँदा हामीलाई एक घन्टा एक दिन पुरै लाग्छ, 12-14 घन्टा लाग्छ।
हजुर।
इन्डिया गएपछि हामी 4 घन्टामा पिथौरागढ पुगिहाल्छौँ।
यहाँको विकासको बारेमा भिडियो बनाएर लग्ने नेताहरूलाई भनिदिने, म यो चुनाव जितेपछि म तपाईँलाई यस्तो गर्छु, तपाईँलाई यो सहारा नै चाहिने रहेछ भनेर भन्छन्, त्यो चाहिँ नि सहारा गरिदिनु।
हजुर हजुर।
यो चाहिँ इन्डिया है हजुर। हामी नेपालमा गर्दैछ यो महाकाली नदी, पारिपट्टि इन्डिया।
ल अहिले हामी मालिका अर्जुनमा आइपुगेछौँ। यो मालिका अर्जुन गाउँपालिका वार्ड नम्बर 8, सल्यान्डी मेन रोड, सल्याडी मेन रोडमा रहेछौँ, एरिछना दार्चुलामा। यहाँ चाहिँ चिया खानको लागि हामी रोकिएका छौँ है त अहिले। एकदमै सिनहरू यस्तो बबाल, अत्यन्तै सुन्दर सिनहरू हामी कैद गर्दै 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 आएछौँ। आम्मामा, ल हेर्नुहोस् त, यो
डम्बर दाइ,
मालिका अर्जुन चाहिँ एउटा धार्मिक केन्द्र हो होइन, धार्मिक आस्थाको केन्द्र। त्यो मन्दिर चाहिँ हामीले छोडेर आइसकेको रहेछौँ यतापट्टि। र अब हामी दार्चुला खलङ्गाको लागि यात्रामा छौँ। बाटो बिच बाटोमा अब यहाँनिर चिया खानको लागि रोकिएका छौँ हामी है त। ल अब सहर बजारमा त यहाँ चाहिँ प्योर दाउरामा है। ल चिया यहाँ बाजे बोजूको, म तपाईँहरूको भिडियो खिच्छु ल।
दाउरा सर,
ल एकदम प्योर हामीले के भन्छ यसलाई, चुला, दाउराको चुलामा, दाउराको चुलामा।
दाउरा दाउरा दाउरा।
कति कति वर्ष पुग्नुभयो तपाईँहरू?
73 सर, 10 साल
10 सालको। यता बोजू
एकै हो साल।
सँगै हो। ओहो, अनि कति वर्ष भयो त तपाईँहरू बिहे गर्नुभएको?
उमेर कति भयो?
73 अरे।
उमेर 73 हो।
अनि दुईजना सँगै हुनुभएको कति वर्ष पुग्यो?
सर 73 हो, 73 हो।
होइन होइन, बिहे गरेको चाहिँ
15 सालमा, 15 वर्षमा बिहा गरे हो।
15 सालमा। ए भनेपछि त लगभग कति,
15 वर्षमा बिहा गरेको? 25 सालमा बिहा गर्नुभयो उहाँहरूले।
होइन 15 वर्षको उमेरमा अरे।
हजुर।
ल
65 वर्ष अगाडि बिहे गर्नुभएको उहाँहरूले।
10 सालको हुनुहुँदो रहेछ बाजे, सँगै 73 साले दुवैजना।
ए हजुर
अनि यो हामी मालिका अर्जुनमा छौँ अहिले होइन, गाउँपालिकामा उहाँहरूको चिया पसलमा।
चिया खाँदैछ।
चिया, यो चिया फेरि एकदमै दाउरामा यस्तो अगेनामा छ है त, यो ग्यासमा छैन। ल ग्यास चुलोमा छैन। एकदमै खुसी लाग्यो बाजे तपाईँहरूसँग भेट हुन पाउँदा।
सर, सर
यो बाटो थिएन पहिला,
नाइरे सर,
कस्तो
पहिले खालि बसाली कोदालोले खनाउँथ्यो सर।
है?
हजुर सर,
अनि तपाईँहरू किनमेल गर्नु नुन तेल कहाँबाट ल्याउनुहुन्थ्यो त्यति?
ए
इन्डियाबाट सर, यो जोलजिबी बल्लाकोट बोर्डर सर, बोर्डर हो।
कुन ठाउँ? त्यहाँ जानु पर्थ्यो है? ए
अहिले पनि उतै जानुपर्छ?
अहिले त अब सर हाम्रो यहीँपट्टि आइजान्छ।
यतैबाट आउँछ।
हजुर, नेपालबाट इन्डियाबाट पनि आउँछ, नेपालबाट पनि आउँछ, दोहोरै आउँछ सर।
यता नेपालैबाट आयो है? तपाईँको नाम भनिदिनुहोस् न।
कैलाश सिंह धामी सर।
कैलाश सिंह धामी। ए है।
तपाईँ सुन्नु त, तपाईँ गाडीमा कोही जाने?
ल यहाँ बाजे बोजूको पनाती रहेछ होइन, नाती चाहिँ बितिसक्यो भन्दै हुनुहुन्छ। एकदमै निकै बाठो छ, सानो फुच्चे पनि। बाबु त्यो भुइँमा होइन, माथि राख्नु, माथि, त्यही माथि।
बनाना बनाना कहाँबाट?
बाजे अनि कति वर्ष भयो यो पसल गर्नुभएको?
हजुर, ओ सर, त्यो त याद छैन, याद छैन।
याद छैन। ए
कहाँ
कति सालमा सुरु गर्नुभयो?
यो पसल त भेट्यो सर, थाहा भएन।
थाहा भएन। कति वर्ष भयो भन्ने थाहा भएन।
हजुर,
चिया लिनुभयो सर?
ल यहाँ बाजे बोजूको पनाती यहाँ छ। हामीले थोरै केहीहरू किनेर पनि दिउँ। अनि उहाँको नाति चाहिँ 24 वर्षको उमेरमा ब्लड क्यान्सर भयो।
सर।
ओहो,
पहिले गाडी चलाउँथ्यो सर यहाँ नेपालमा।
हजुर हजुर।
ऊ बच्चा दुबई गयो, दुबईबाट बिमारी भएर आयो। कोही दिन अस्पताल काठमाडौँ रह्यो, यहाँ आयो, तेस्रो महिना खतम भयो।
मात्रै 24 वर्षको थियो।
हजुर हजुर, मात्र हो सर।
ए, कति कति वर्ष अगाडिको कुरा यो?
अब वर्ष दिन हुन लाग्छ सर।
कहिले पुग्छ?
वैशाखमा वर्ष दिन हुन लाग्छ, भइरहेको छैन।
ए, भनेपछि एक वर्ष पनि भएको छैन। नानीहरू कतिजना? नाति
पनाती एकै मात्र हो सर, एकै मात्र।
एकै मात्र। ओके, ल एकदमै यो कस्तो दुःखद घटना पनि हामीले यहाँ सुन्यौँ।
घटना धेरै हो सर। पहिले इजा बित्यो, ऊबाट नाति बित्यो, आज वर्षिकी हुन लाग्छ पल्लो वैशाख 12 गते।
हजुर, नातिलाई पनातिलाई तपाईँहरूले नै हुर्काउँदै हुनुहुन्छ।
हजुर।
अनि छोरा चाहिँ होइन तपाईँको
छोरा एको बुबु, ए मेरो छोरा पनि छ सर, दुई छोरा हुन्।
ए हजुर, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ उहाँहरू?
केही न सर, यो ढुवा फट्टा हुन्, लकडाउनमा ढुवा फट्टा हुन्।
ए ए ज्याला मजदुरी गर्नुहुन्छ।
सर सर, ज्याला मजदुरी हो।
अनि घर चाहिँ यही हो तपाईँहरूको?
न तल्लो छ सर, दुई घर छन् सर।
दुई घर छ।
सर
यो यहाँ चाहिँ यो चिया पसल गर्न थाल्नुभएको यो बाटो खोलेदेखि हो?
सर, त यो वर्ष हो भने त थाहा नै थियो सर,
थाहै छैन उहाँलाई।
थाहा छैन छैन सर।
ए, कति कति वर्ष भयो थाहा नै छैन। ए ल,
लेखेबाट के हो नि सर, म ऊ बेला उस्तो थियो।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
कैलो सिंह धामी, कैलो सिंह धामी
कालु सिंह, कैला सिंह धामी।
कैलासिंह धामी
एक त्याग
यो ठाउँको नाम पनि भनिदिनुहोस्।
यहाँ अर्चना हो सर, अरिछना, अरिछना।
अरिछना
दार्चुला, मालिका अर्जुन 8।
हजुर, 8, मैले 8। कहिले कहिले सर?
यहाँ बाजे बोजूले भनौँ न अब उहाँहरूले नै हुर्काउँदै हुनुहुन्छ पनाती, जसको बाबा एक वर्ष अगाडि अब यो वैशाखमा एक वर्ष पुग्ने रहेछ, बित्नु भएको रहेछ। र एकदमै उहाँको छोराहरू दुईजना ज्याला मजदुरी गर्नुहुने रहेछ, बाटोमा ढुङ्गा फोड्ने लगायतको कामहरू। नाति विदेश गयो, ब्लड क्यान्सर भयो, बित्नुभयो एक वर्ष अगाडि। अहिले यो पनाती उहाँहरूले नै यसरी हुर्काइराख्नु भएको रहेछ। यो चाहिँ हामी दार्चुलाको सदरमुकाम खलंगा जाने क्रममा हो यो। यहाँनिर ठ्याक्कै उहाँहरूको चिया पसलको चाहिँ बोर्ड छैन। यो ठ्याक्कै यो चाहिँ एउटा बोर्ड छ यहाँ, मालिकार्जुन चिया नास्ता पसल, मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 8, सल्याडी मेन रोड, एरिछाना, दार्चुला। यो बोर्ड भएको पसलसँगै जोडिएको छ है त उहाँहरूको चाहिँ यहाँ बाजे बोजू। ल,
यहाँ यहाँ तल
यो चाहिँ यहाँ बाजेहरूकोमै हो पाउने गुड?
हो, यहाँको लोकल यो उखुको
केबाट बनेको यो?
लोकल घरैको हो।
घरमै बनाएको हो, फेरि
ए, घरैको गुड।
हजुर
मिठो रहेछ, खाँदेको म।
अर्ग्यानिक। नखाने म त, म खाँदै खाँदैन अन्डा।
दामी है। ल बा, यो तपाईँहरू आफैले बनाउनुहुन्छ?
ल अन्डा खानु सर।
सर, पानी आफैले हो सर।
उखु खेती छ, अनि त्यसलाई के गर्नुहुन्छ तपाईँहरू?
छ सर। ऊ मै लुगाको मसिन हुन्छ, उसले पेल्छ सर, पकाउँछु।
पेल्ने कोल्नु भन्छन्,
कोलु कोलु कोलु।
कोल कोल कोल।
कोलमा पेल्ने।
हजुर,
हजुर।
अनि तामाको चरु हुन्छ, त्यसमा चाहिँ उमाल्ने बेसरी।
हजुर।
उमालेपछि अनि यसलाई चाहिँ एउटा भाँडामा राख्यो भने अनि यो गुड बन्छ।
यो पहिले चिनी प्रशोधन गरेर चिनी बनाउनु अघि हाम्रो गाउँघरमा यसरी नै प्रयोग हुन्थ्यो होइन त, चिनीको रूपमा।
हो एकदम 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 एकदम। चिनीमा चाहिँ केमिकल हालेको हुन्छ, यसमा चाहिँ केही अन्यथा केही पनि मिक्स हुँदैन, अर्ग्यानिक हो यो
अर्ग्यानिक यो।
केही नै योमा।
एकदम। यो खाँदाखेरि अलि चाम्रो हुन्छ, मिठो हुन्छ, चक्लेट जस्तै हो हजुर।
तर मिठो, यो चक्लेट जस्तै भइरहेछ यो।
योभन्दा अझै अर्को पनि हुन्छ, त्यसलाई ठिन्के गुड भन्थ्यो हजुर पहिला।
यो त्यस्तो काठ जस्तै हुने भयो त्यो उखु बारी भनेको।
हजुर हजुर।
त्यसलाई चाहिँ नि अनि सोरेर काटकुट गरेर त्यत्तिकै पेल्यो, त्यसमा केही पर्दैन, एकदम अर्ग्यानिक हो यो।
ए, यो कसरी हो यो डल्ला?
यो डल्ला चाहिँ नि त्यो अब पकाउने हो हामीले त्यो।
होइन, मतलब कसरी पर्छ अहिले किनेर लाँदा?
प्राइस कसरी?
ए 300 रुपियाँ किलो पर्छ कि, 300 रुपियाँ किलो।
किलोको 300। फर्किँदाखेरि लैजानु पर्ला।
ले ल हुन्छ।
ओके ल।
अन्डा गाई।
न त
4 घन्टा 5 घन्टा लाग्छ पैदल, 4-5 घन्टा हो।
है।
पहिला पहिला हाम्रो एउटा त्यो ऊ हुन्थ्यो सर,
उहाँको भन्ने बेला के हो भनेपछि
ए गाडीबाट
यो रोड नभएको बेलामा एउटा काठको बनाउँथ्यौँ हामी, हाम्रो भाषामा तापदानी भन्छन् त्यसलाई।
रोड नहुन्जेलसम्म 5 घन्टा 6 घन्टा हो लाग्ने
एउटा काठको हुन्छ कुर्सी बनाएर त्यसमा ठ्याक्क मान्छे राखेर बोकेर लग्थ्यौँ
मान्छे राख्ने
बिरामी हुँदाखेरि त्यो चाहिँ कहाँ लानुपर्छ त?
बिरामी हुँदाखेरि। त्यसलाई हाम्रो भाषामा तापदानी भन्छन्,
तापधानी
उता हामी ऊ भन्छौँ नि, के भन्छौँ त्यो
तापदानी
हामी के अरे डोकोको बनाउँछ नि,
हो।
डोको अथवा
त्यहाँ उतातिर डोकोको हुन्छ, हाम्रो यहाँ काठको हुन्छ, ठ्याक्क त्यस्तै हुन्छ हाम्रो पनि।
हो, डोको काटेर डोकोमा मान्छे हालेर लग्थ्यो नि, हो त्यस्तै हो।
डोको अथवा उता हामी त्यो ओछ्यानको के भन्छ ऊ बनाएर
डोली डोली।
डोली
त्यसलाई के पो भन्थ्यो, कस्तो फेरि यतिखेर फ्याट्टै आएन। भनेपछि यहाँबाट उपचार गर्न इन्डिया पुग्नुपर्छ।
इन्डिया भएर सर।
अहिले पनि त्यस्तै हो कि?
अहिले पनि त्यही हो। ठुलो कुनै त्यस्तो ठुलो बिमार भएपछि अथवा हामी इन्डिया जान्छौँ।
सानोतिनो बिमारको लागि उपचार हुने भयो यहाँ, ठुलोको लागि।
हजुर
अब यहाँ धनगढी जाँदा हामीलाई एक दिन पुरै लाग्छ, 12-14 घन्टा लाग्छ।
हजुर।
इन्डिया गएपछि हामी 4 घन्टामा पिथौरागढ पुगिहाल्छौँ।
अनि यहाँ जस्तो खलङ्गामा जिल्ला अस्पतालहरूमा सुविधाहरू छैन?
हजुर, आजभोलि त्यो त खासै त्यति छैन, आजभोलि त हल्का फुल्का छ। अब धेरै अपरेसनै हुने ठुलो बिमार भएपछि त छैन, तैपनि सानोतिनो छ। आजभोलि सुत्केरीसम्म त दार्चुलामा छ।
अनि त्यो इन्डिया पुग्न कति समय लाग्छ तपाईँहरूलाई?
हामीलाई यहाँ 1 घन्टा 3 घन्टामा हामी पिथौरागढ पुग्छौँ, हस्पिटलसम्म 3 घन्टा।
पिथौरा ए जाँदा कसरी जानुपर्छ त अहिले?
अहिले त हाम्रो हल्का फुल्का यो रोड भएर सुविधा छ, 1.5 घन्टामा पुग्छौँ। यो पहिला पहिला हामी चाहिँ बोकेर लग्थ्यौँ 4 घन्टामा जोल्जीबी पुग्ने र 2 घन्टा त्यहाँबाट पिथौरागढ पुग्न हामीलाई 6 घन्टा लाग्थ्यो पहिला पहिला।
6 घन्टा। ए पहिला चाहिँ त्यो महाकालीमा के छ अहिले?
आजभोलि त चाहिँ सजिलो छ।
पुल छ?
महाकालीमा त एउटा दुईवटा झोलङ्गे पुलहरू छन्, एउटा बलुवाकोटमा छ, एउटा जोलजीबी भन्ने ठाउँमा, एउटा मोटरेबल पुल पनि आजभोलि बनिएको छ, त्यो सकार भन्ने ठाउँमा छ आजभोलि।
तपाईँहरू त्यो मोटरेबल पुलबाट जानुहुन्छ कि झोलुङ्गेबाट?
त्यसमा नै झोलङ्गे पुलबाट आज त्यो चालु भएको छैन, त्यो हजुर उद्घाटन भएको छैन।
झोलुङ्गेबाट। ए मोटरेबल पुल चालु भएको छैन। ओके। यताको तपाईँहरू के गर्नुहुन्छ? आफ्नो आर्थिक अथवा घर व्यवहार कसरी चलाउनुहुन्छ?
के छैन सर त्यस्तो यो खेती किसानी गरेर मात्रै, अनि सानोतिनो पसल ससल यस्तै यस्तै हो, जागिर सागिर केही हुँदैन, त्यति छैन।
केही पनि छैन। युवाहरू कता जान्छन् यहाँबाट?
त्यो इन्डिया हो हाम्रो त, इन्डिया नै खाडी मुलुकभन्दा पनि इन्डिया बढी जान्छन् हाम्रो यहाँ त, धेरै जसो बाहुले चाहिँ इन्डियाको भयो, त्यस्तो छ।
इन्डिया कि खाडी मुलुक? धेरै जसो इन्डिया नै। इन्डियाको चाहिँ कुन साइडमा बढी जानुहुन्छ?
दिल्ली, यो बेङ्गलोर अनि पिथौरागढतिर यतातिर जान्छन्।
हजुर। ए उता चाहिँ के गर्नुहुन्छ युवाहरूले?
त्यहाँ होटलमा काम गर्छन्, त्यो दोकानमा रासनको दोकानमा त्यस्तै काम गर्छन्, अनि होटलहरूमा अधिकतम, अनि त्यो बिल्डिङमा काम गर्ने त्यस्तै गर्छन्।
हजुर। हजुर हजुर। ओके। अब जस्तो यो रोड एउटा यही मात्र हो कि अरू पनि पिच रोडहरू गाउँ गाउँसम्म?
एउटा यो रोड हो, अब लिङ्क रोड त छ, अनि यताउता जाने सबै रोडहरू छन्, तर पिच चाहिँ यो हो, यही मात्र हो।
यही मात्र हो। मुख्य। ओके। गाउँहरूमा रोडहरू कतिको पुगेको छ अथवा बाटोहरू चाहिँ ट्र्याकहरू खोलेको?
बाटो त त्यो सामान्य पुगेको छ, सामान्य आजभोलि पुगेको छ।
हजुर। ओके।
आजभोलि अलि विकास भएकै हो, तर जति हुनुपर्ने त्यो चाहिँ भएन। अब नेताहरू चुनाव जितेपछि यहाँ नफर्कने अनि जनताको कुरा नसुन्ने, त्यो भएर हाम्रो समस्या त्यो हो। अनि नेताहरूले पनि चुनावको बेलामा प्रलोभन देखाउने, कहाँ कतै पैसा दिने, कहाँ कतै जागिरको प्रलोभन देखाउने, त्यो भएर नेताहरू चुनाव जितेर जान्छन् अनि फर्कने अवस्था छैन।
युवाहरू, धेरै युवाहरू रोजगारीको लागि भारत जान्छन्।
इन्डिया भारतै जान्छन्।
यहाँ रहने भनेको अलिकति प्रौढहरू, बुढाबुढीहरू, केटाकेटीहरू।
हजुर, बुढाबुढी अलिक त्यस्तै छ।
भनिदिनुहोस् न।
मेरो नाम कृष्णसिंह धामी, मालिकार्जुन गाउँपालिका 4, ऐरीछना, दार्चुला।
अहिले छैन। हस्, धन्यवाद तपाईँलाई।
हजुर,
ल, हामीले यहाँनिर चिया नास्ता खायौँ यहाँ बाजे बोजूको विशेष गरी। र अब हामी यहाँबाट हिँड्न लागेका छौँ। यहाँबाट देखिँदै गरेको यो हिमाल पनि छ। दाजु, यो हिमाल चाहिँ कुन हिमाल हो? यो हिमाल जुन देखिँदैछ नि,
त्यो इन्डियाको हो सर, इन्डिया हो त्यो, ठ्याक्क
ए नेपालको होइन?
नेपालको होइन, इन्डिया हो।
नेपालको होइन सर। यता यो डाँडो चाहिँ नेपालको
हजुर।
यो डाँडो नेपालको हो।
हो, त्यो पल्लो हिमाल भएको डाँडो चाहिँ इन्डियाको।
त्योभन्दा पल्लोतिर चाहिँ महाकाली बग्छ।
त्यो हिमालको ठ्याक्क तलतिर, तलबाट जानुहुन्छ तपाईँ अब खलङ्गा जाँदाखेरि, त्यसको ठ्याक्क तलतिर, तल चाहिँ
ए त्यो तल चाहिँ महाकाली छ,
महाकाली
महाकाली
महाकाली किनारै किनार।
किनारै किनार।
किनारै किनार
ओ ए भनेपछि इन्डियाको हिमालको नाम चाहिँ के हो त्यो?
ठ्याक्क। त्यो त हामी थाहा भएन, तर हाम्रो भाषामा चाहिँ नाला लेक भन्छन् त्यसलाई, नाला लेक, नाला लेक।
थाहा भएन है हजुरहरूलाई पनि। नाला लेक, नाला लेक, नाला लेक।
हजुर।
ल, नाला लेक भन्नुहुँदो रहेछ यहाँको भाषामा। त्यो भारत पर्दो रहेछ। त्यसको ठ्याक्कै फेदबाट महाकाली नदी छ र त्यो महाकालीको किनारै किनार हामी अब खलङ्गातर्फ जाने रहेछौँ। ल, कति खुसी छ नानी।
Bye bye
Bye bye गर।
बाई। एकदम आफू खुसी हुने रहेछ नानी।
अन्डा खाने
अन्डा खाने।
खान्दै
के खाने अब बता? के जुस हो, एक जुस जलाइए, एक जुस दे।
अब के खाने?
खान सक्यो मेरो।
जाउँ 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 सर।
ल अब लागौँ है त। ल
भिडियो दार्चुला ठेकेदार बनाएर लैजाउँ।
हजुर के भन्नुभयो दाजु, फेरि भनिदिनु त, तपाईँको भाषै मैले बुझ्न गाह्रो हो कि?
हजुर भाइको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम मदन सिंह।
हजुर एकचोटि भनिदिनुहोस् न, के भन्नुभयो हुनुहुन्थ्यो तपाईँले?
यहाँको विकासको बारेमा भिडियो बनाएर लग्ने नेताहरूलाई भनिदिने।
हजुर हजुर
म यो चुनाव जितेपछि म तपाईँलाई यस्तो गर्छु, तपाईँलाई यो सहारा नै चाहिने रहेछ भनेर भन्छन्, त्यो चाहिँ नि सहारा गरिदिनु, त्यति नै हो।
अघिको यहाँको ठेट भाषामा भन्नुहोस् न, ती नेताहरू जसले भाषा बुझ्छन् क्या तपाईँको।
हाम्रै भाषामा
तपाईँहरूको भाषामा भनिदिनुहोस् त।
यहाँको नेतालाई भन्ने कि हामीले यहाँका नेतालाई भन्ने कि हामीले चुनाव जितेपछि तपाईँलाई सहारा चाहिने भयो भने पक्रो हमारा हात समाएर राखेर चुनाव जितेपछि यहाँ आउन धरती नेतालाई यो गरी जानकारी हुने गरिदिया।
यहाँका नेतालाई भन्नु,
हस् धन्यवाद।
यो तपाईँहरू यता
बाई। ल फुच्चेले बाई भन्दैछ, बाई बाई। ल दर्शकहरू, हामी यो अब यो ठाउँबाट चाहिँ अब बिदा लिँदैछौँ। अब हामी अगाडि लाग्छौँ। यो चाहिँ एरिछनाबाट हामी खलङ्गातर्फ अब हाम्रो यात्रा सुरु हुन्छ। ल दर्शक महानुभावहरू, अहिले हामी दार्चुलाको यात्रामा बिच बाटोमा यो रोकिएका छौँ र यो देख्न सक्नुहुन्छ हिमाल। वा, मौसम अत्यन्तै खुलेको छ, एकदमै पारिलो घाम छ, न्यानो घाम छ र यो देखिएको हुन त यो हिमालहरू भारतमा पर्दो रहेछ, तथापि नेपालबाट देखिएको हिमाल। वारी यता जुन डाँडाहरू देखिराख्नु भएको छ त्यो चाहिँ दार्चुला नै हो, नेपालकै हो। र हिमाली क्षेत्र चाहिँ हिमाल चाहिँ भारत देखिएको छ, हिमाचल प्रदेश हुनुपर्छ भारतको। एकदमै आज अत्यन्तै मौसम खुलेको छ। ल हेर्नुहोस्, आमामा एकदमै सुन्दर दृश्य हिमालको। वाह, ल हेर्नुहोस् त, अत्यन्तै सुन्दर दृश्य दार्चुला यात्राको क्रममा देखिएको छ दर्शक महानुभावहरू।
पहाडदेखि जलजीवी खोला आउँछ होइन?
जलजीवी त यही
हिमालबाट जलजीवी यता आयो।
यता आयो मुन्स्यारीको पर्यो।
भनेपछि मन्सुरी पहाड भन्ने इन्डियाको त्यो ब्रिटिसहरू बस्दाखेरि मन्सुरी पहाड भन्थ्यो, त्योदेखि उता यो हिमाचल हो कि उत्तराखण्ड हो?
उत्तराखण्डमा पर्यो।
ए हिमाचल होइन यो?
हजुर, हिमाचल होइन, हिमाचल त उतै हो।
हिमाचल होइन?
हिमाचल स्टेट हो होइन, हिमाचल प्रदेश हो, यो चाहिँ उत्तराखण्डको।
उत्तराखण्ड
उत्तराखण्ड भनेको इन्डियाको हिमाल
इन्डियाको हिमाल हो।
होइन। उत्तराखण्ड चाहिँ प्रदेशको हिमाचल अन्तर्गत हो कि अलग्गै उत्तराखण्ड?
होइन, हिमाचल अर्कै हो स्टेट, उत्तराखण्ड स्टेट उत्तराखण्डको स्टेट
अर्कै हो। यो देखिएको चाहिँ उत्तराखण्ड। होइन, यो हिमाल चाहिँ उत्तराखण्डको पर्यो।
दिल्लीहरू युपीमा पर्छ नि त, उत्तर प्रदेशमा पर्छ।
हजुर, हिमालको रेन्ज चाहिँ एउटै हो।
यो डाँडा लम्पटै भएर हिमाचल प्रदेश गएर उता काराकोरमैसम्म गयो नि पाकिस्तानको। तर चुलीहरू चाहिँ अब यता उत्तराखण्डको। अब यो मन्सुरी पहाड भन्ने सुन्नुभएको होला नि, त्यो मन्सुरी र हिमाचलदेखि चाहिँ लगभग हाम्रो बाउहरू पनि, म इन्डियन, हाम्रो बुवा नि इन्डियन आर्मी भएकोले गर्दा यता आउनुहुन्थ्यो अरे। त्यति ब्रिटिसको मान्छेहरू चाहिँ घुम्न चाहिँ मन्सुरी र हिमाचलतिर बढी जान्थ्यो, चिसो हो नि त उहाँहरूको अनि त्यहाँबाट चाहिँ जलजीवी नदी निकै ठुलो आउँछ यता, महाकालीमै आउँछ त्यो।
चिसो ठाउँ। महाकालीमा आउँछ।
त्यहाँ चाहिँ हाम्रो यता नेपालसँग जोडेको दत्तु गाविस कि कुन चाहिँ हो?
कहाँको?
यता वारीपट्टि हो, त्यो जलजीवीमा जोड्ने दत्तु हो, दत्तु गाविस हो।
दत्तु
अनि त्यहाँ एउटा पुल छ पारी, जलजीवी भन्ने सहरै छ, निकै ठुलो नदी आउँछ।
त्यस्तो छ है हजुर। ल पहिलाको चाहिँ है, मैले अब धेरै वर्ष अगाडि भनेको, जान्ने चाहिँ उहाँहरू हो पुरानो बासिन्दा।
भन न, अहिले पनि यही हो।
अब हामी यहाँ यो खोला तर्छौँ, यो गाड मेल गाड कि के हो, मेल खेत गाड तर्छौँ।
हो हो, मेलखेतमा, मेलखेतमा पुल लगाएको छ।
यो
यो सानो खोला चाहिँ त्यहाँबाट तरिन्छ। फेरि मेलखेतबाट अगाडि करिब 10-12 किलोमिटर अगाडि जाँदाखेरि फेरि ट्याक्क महाकाली देखिहाल्छ त्यहाँबाट। फेरि महाकालीको किनारा किनारै फेरि सदरमुकाम पुग्ने ओह्रालो छ त्यहाँबाट बस मोड छ।
यो यहाँ अब हामी यो बस्तीदेखि हामी ओह्रालो झर्छौँ, घुम्दै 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 त्यहाँ भात खाने ठाउँ थियो पहिला छ
हो, त्यहाँ भातको छ, अझै पनि छ, दोकान छ।
दोकान खाने, अनि पारी तर अनि हुँदै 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 गएपछि अनि चाहिँ हामी महाकाली 10-12 किलोमिटर किनारै किनार फेरि यता घुम्ने हो,
फेरि त्यहाँबाट महाकालीको किनारा किनारै सदरमुकाम हो।
यो घरको छाना नि दाजु,
यहाँ तरी पुग्छ, यहाँ दार्चुला त यहाँ भयो।
यस्ता घुमेर यता आइपुग्ने हो हामी यहाँ।
हो, ढुङ्गाको छाना हो।
हो ढुङ्गाको छानो हो यो।
हजुर, ढुङ्गाको छाना।
ल हस्, धन्यवाद तपाईँलाई।
हजुर,
ल हजुरको नाम?
दानसिंह धामी हो।
हामी धेरै छ।
दानसिंह धामी।
यहाँ त धामी ज्यादा भयो।
पिथौरागढ नै पर्यो नि, पिथौरागढ जिल्ला हो।
अब हामी इन्डिया किनारमा आइपुग्यौँ, महाकाली किनारमा।
हो हो,
सर यो पारीको भनिदिनु न गाउँको बारेमा।
यो गाउँ चाहिँ पिथौरागढ जिल्लामै पर्यो, गाउँ त थाहा भएन, इन्डियै पर्छ होइन।
इन्डिया पर्यो,
अब हामी यही किनारै किनार जाने हो।
यो तल देखेको महाकाली,
महाकाली हो, महाकाली भयो। यो चाहिँ माथि धारचुला जान्छ यो बाटो, यही नै लिपुलेक कालापानी हुँदै कैलाश मानसरोवर जाने बाटो हो।
त्यो पारी देखेको बाटो कुन हो?
अनि यो बिजुली छ नि, यो बिजुली 284 मेगावाटको धौलीगङ्गाको हाइड्रो पावरको कोरिडोर लाइन हो यो चाहिँ।
त्यो जुन पारी देखेको बाटो इन्डियाकै हो।
यो लखनऊ इन्डियाको लखनऊ लान्छ यो हाइड्रो पावर चाहिँ, बिजुली चाहिँ। अनि म चाहिँ अघि भनिनँ त्यो दत्तु लालीबाट चाहिँ यताको बाटो अप्ठ्यारो हुँदा यो पारीबाट चाहिँ धारचुला र खलङ्गा बजार आउँथे भनौँ न फिल्ड जाँदाखेरि। यता यो शङ्करपुर र लाली उक्कुतिर जाँदाखेरि दत्तु छ। यहाँ तल जलजीबी भन्ने अघि हिमाल थियो नि, जलजीबी खोला आउँछ कि ठुलै छ, हाम्रो चमेलियाभन्दा अलिक ठुलो जस्तो लाग्छ मलाई, त्यस्तो छ। अब यसको किनारै किनार जाने हो हामी, निकै किनारै किनार किनारै गएपछि मात्रै आउँछ, निकै लाग्छ अझै हामीलाई।
उकालो
उत्तराखण्ड स्टेटको होइन, राज्यको प्रदेशको चाहिँ पिथौरागढ जिल्ला, पिथौरागढ। अब पारीको घरै बेग्लै छ है, हेर्नु त रोड कसरी बनाएको छ पारी।
यो इन्डियाले कहाँ कता लगेको? लिपुलेकतिर?
लिपुलेक कालापानी कैलाश मानसरोवर उनीहरूको भनिन, कैलाश त धेरै आस्थाको केन्द्र हो नि त, बुद्ध धर्म, जैन, बोन अनि हिन्दूहरूको चाहिँ एकदमै शिवजी बसेकै कैलाशमा भन्छ नि, हो त्यो कैलाशको लागि हिँड्ने बाटो हो उहाँहरूको। अनि यताको जिल्लालाई भेट्ने पिथौरागढको पाटा, अनि यता चाहिँ घाट भन्ने ठाउँ छ। अनि त्यस पछाडि तपाईँको तल गएपछि चाहिँ यही महेन्द्रनगरमा नि यो रोड जोडिन्छ। सबै इन्डिया है पारिपट्टि सरहरू। योभन्दा ठुल्ठुलो छ माथि पहाड। अब माथि दार्चुलादेखि खलङ्गादेखि माथि जाँदा लाली उक्कु,
हजुर,
इन्डिया र यस्तै ठाउँमा चाहिँ महाकाली चाहिँ
ए माथि यो सुनसेरा धौलाकोट जाँदा
ल यो पारिपट्टि इन्डिया,
पब्लिक स्कुल रहेछ
ऊ
वारिपट्टि नेपाल है त। यो वारिपारि,
पारी है। अनि अब यहाँनिर चाहिँ विद्यार्थी पढ
ल यो पारिपट्टिको इन्डिया, यो महाकाली नदी वारी हामी हिँडिरहेको छौँ। यो हाम्रो तर्फ पनि अहिले रोड त बनेको छ
पारिपट्टि हेर्नु त उनीहरूले रिभर ट्रेनिङ कति राम्रो गरेको छ।
एउटा कस्तो भने
भनेको नि उहाँहरू बजार किनमेल गर्न कि अथवा ए सामान किनमेल गरेर आउनुभएको रहेछ।
गाउँ गाउँ र त्यो सामान ल्याएको क्या, त्यो पिठो।
हजुर,
बजारबाट चाहिँ केही चिजहरू किनेर ल्याउनु।
2012-13तिर म चाहिँ खास दार्चुलामा चाहिँ इन्जिनियर भर्खर पढिसक्ने बित्तिकै जागिर खानु आएको थिएँ, 12-13तिर 2 वर्ष।
2012-13तिर।
अनि यहाँ चाहिँ यो बाटो जान्छ जान्छ जान्छ, अनि कहिलेतिर चाहिँ हाम्रो यता यो बाटोमा रोड कुद्छ होला भन्थे कि, अनि वारी र पारी देख्यो पुल तरेपछि मात्रै यता गइन्छ भन्ने हो नि त, नेपालै मात्रै हिँडिबस्दा त। अनि यो रोड चाहिँ यता जाने यता कुद्छ होला भनेको त पारी त इन्डिया हो बाबु, इन्डिया पढन छ, यो गार्डन छ भन्यो कि, अनि के हो भाषा नि बुझिएन। अनि त्यसरी त्यसरी गर्दा चाहिँ अनि भरे चाहिँ गोल्फे बजार आएपछि चाहिँ पछि मात्रै कुरो बुझियो कि। त्यसरी त्यसले गर्दाखेरि यो पारी इन्डिया भन्दा मात्रै अहिले थाहा भयो नि, नत्र यही रोड यता घुम्छ भन्ने भयो नि त तपाईँहरूलाई त।
हो,
त्यो जस्तो महसुस चाहिँ होइन। मैले चाहिँ अहिले त्यही कारणले धेरै वर्ष अगाडिको चाहिँ मैले भोगेको चाहिँ हजुरलाई जानकारी गराएको के त्यस्तो छ।
यतातिर महाकाली नदीको तटबन्ध पनि भारततिर चाहिँ निकै गजबको भएर रहेछ है।
इन्डियापट्टि स्पर्शहरू हेर्नु न कस्तो राम्रो बनाएको छ 90 डिग्रीमा उनीहरूले।
नेपालतिर चाहिँ छैन, हाम्रोतिर चाहिँ छैन रहेछ कि फेरि।
भनेपछि महाकालीले त्यही भएर नेपालतिर हान्छ।
भाइ त्यो चुच्चो माथि चुच्चो चाहिँ नेपाल कि भारत हो?
त्यो पारी ऊ त्यो चुच्चो त्यो त भारतै होला।
चुच्चो डाँडा
यस्तो चुच्चो त माथि कति छ गन्नै छोडिदिने हो। अहिले पो सुरुमा चुच्चो त तपाईँ माथि राप्लासम्म पुग्दा त्यस्तो चुच्चो कतिवटा छ।
हाम्रोतिरको हाम्रोतिरको नदीहरूको किनार त अलिकति साँच्चै फरक।
अहिले हामी दत्तु साबिक दत्तु गाविसमा छौँ।
पहिलाको चाहिँ गाविस, अब अहिलेको चाहिँ महाकाली नगरपालिका होला कि जस्तो लाग्छ,
यतातिरको चाहिँ
महाकाली नै छ र
महाकाली नदीको पारी इन्डिया वारी हामी।
नगरपालिका होला। ए नगरपालिका दत्तुदेखि यता हो।
फेरि तल मधेसतिर।
पारी देखिने चाहिँ के ठाउँ?
छाप्रीलाई पनि महाकालीमा राखेको छ, छाप्री गाविसलाई। पिपल चौरी के, छाप्री पिपल चौरी, त्यही त यो महाकालीमै पर्यो नि खलङ्गासँग।
पारी चाहिँ के भन्छ?
हेलो सरी,
पारी कुन हो त्यो? इन्डियाको कुन भाग हो?
अघिको तलको बजार देखेको चाहिँ
अब आउँदा किन्छु।
दत्तो बजार पारी
इन्डिया पारी चाहिँ के बालो बिरामी अस्पताल, बालुकोट।
बालुकोट, बालुकोट
ल ल,
बालुकोट पारी इन्डिया पर्ने रहेछ र यता चाहिँ दत्तु रहेछ।
ल ल ल, म किनिदिइहाल्छु।
ए
अब कहाँ गड्डा नै रहेछ हौ।
पश्चिम किल्ला कहाँबाट पूर्व टिस्टा पुगेको थियो भन्ने चाहिँ होइन है यो फेरि।
काङगडा रहेछ, काङगडा खोला पो। ए यो काङगडा त्यो होइन, ए पूर्व
होइन होइन, त्यो त उतै कहाँबाट हो नि,
हजुर,
उता भयो। यो काङकडा भन्ने ठाउँमा अहिले आइपुगेको रहेछौँ हामी। त्यो पारी हेर्नुहोस् मजाको छ पिच, उता भारतले बनाएको, हामी यता हाम्रो तर्फबाट पनि तर सीमा महाकालीको सीमामा हामी अहिले हिँडिरहेका छौँ।
ओके छोरी, ल छोरी, ल अहिले ल फेरि फोन गर्दै गर्नु।
यहाँ हामीले देखिरहेका छौँ है,
यहाँ एउटा मोटरेबल पुल बनेको रहेछ,
त्यो चाहिँ इन्डिया है हजुर। हामी नेपालमा गर्दा चाहिँ यो महाकाली नदी, पारिपट्टि इन्डिया, इन्डियाको चाहिँ पिथौरागढ जिल्ला,
भारत र नेपाल जोड्ने मोटरएबल पुल रहेछ यहाँ।
ल ल, जाँदैछु, अब 40 मिनट पुग्छु होला, त्यसपछि फेरि
अनि पिथौरागढ जिल्ला उत्तराखण्ड प्रदेश, बद्रीनाथ केदारनाथ गङ्गोत्री भन्ने ठाउँ यतै उत्तराखण्डमा पर्छ।
उतातिर त्यसरी नदीको बार गरिरहेको छ, यतातिर नेपालतिर छैन, कटान भइरहेको छ है।
ल यस्तो छ पारिपट्टि। ल ल यो चाहिँ मितेरी पुल जस्तो भनौँ न, यो चाहिँ उद्घाटन भएको छैन।
यो एउटा
पारिपट्टि पुलिसहरू बसिसकेको छ, एसएसपीहरू। नेपालपट्टि पनि छैन, उद्घाटन भएको
ल ल अहिले अब हामी
ठुलो रहेछ
छैन यो चाहिँ।
यतातिर एनजिओ चल्छ।
है।
ल
अब यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ, यहाँ नेपालतिर चाहिँ
अब यो माथि हेर्नुहोस्, पहिला 14 वर्ष अगाडि मैले यो जागिर खाएको ठाउँहरू हेर्नुहोस् है, धेरै माथि नै हो अझै।
यो पुल बनिसकेको रहेछ है।
को भएको गाई भएको त्यो अस्तिको पुलले धेरै हेल्प गरिरहेको।
ल यस्तो छ यो पारिपट्टि। यो चाहिँ पहिला पहिला नेपालमा जाँदा चाहिँ प्रेसको गाडीहरू उता खलङ्गा, यता खलङ्गामा पत्रिका झार्नको लागि प्रेसको गाडी महेन्द्रनगरदेखि आउँथ्यो, अनि बेलुकी जान्थ्यो, त्यसैमा नेपालीहरू आउने जाने गरिन्थ्यो।
ए कान्तिपुर
पत्रिकाहरू चाहिँ इन्डियाबाट लिएर आउँथ्यो प्रेसको गाडी भनेर। अब प्रेस पत्रिकाहरू अहिले छापिनु कम छोड्यो।
इन्डियाले धमाधम तटबन्ध गरिरहेको छ।
इन्डियाको चाहिँ मास कङ्क्रिट बेसमा
महाकाली नदीमा इन्डियाले आफ्नो भूमितर्फ चाहिँ यसरी तटबन्ध गरिरहेको रहेछ, नेपालपट्टि चाहिँ छैन है।
हामी दार्चुला इन्डियाले धमाधम तटबन्ध गरिरहेको छ।
इन्डियाको चाहिँ मास कङ्क्रिट बेसमा
महाकाली नदीमा इन्डियाले आफ्नो भूमितर्फ चाहिँ यसरी तटबन्ध गरिरहेको रहेछ, नेपालपट्टि चाहिँ छैन है।
हामी दार्चुला यात्राको क्रममा यतिखेर
पारिपट्टि तटबन्ध
यस्तो छ है हाम्रो।
महाकाली नदी पारीको
वारीपट्टि छैन,
यो पारी देखेको डाँडा इन्डिया नै हो नि, इन्डिया नै।
इन्डिया नै हो नि। हामी अझै यता बाङ्गिन्छौँ, निकै छ नि अझै हिँड्नुपर्ने हामी।
ओहो
तल है तटबन्ध चाहिँ पारिपट्टि मात्रै गरिरहेछ इन्डियाले।
पुरै सडक पारी मात्रै छ, वारी छैन।
पारिपट्टि त अब उसको पहुँच पनि पुग्छ, टेक्नोलोजी पुग्छ, बजेट र पैसा पुग्छ, अनि उसले चाहिँ राम्रो गर्छ। यता नेपालपट्टि ग्याबिन देख्नु भएन, कुन चाहिँ दह्रो भयो? ग्याबिन भनेको एउटा त्यो ग्याबिनको तार चुडिने बित्तिकै त्यो ढुङ्गा सबै बराएर निस्किहाल्छ।
इन्डिया भारतको डाँडा हो यो।
उसको मास कङ्क्रिट बेसमा गयो के, महँगोमा गयो, हाम्रो सस्तोमा गयो, बलियो नै हुने भयो, हाम्रो त पल्टिहाल्छ नि।
उसको बलियो पनि हुने भयो, टिकाउ पनि हुने भयो। ओहो, कस्तो दुःखद कुरा है यो त।
आफ्नै यसरी हेरिन्छ त्यो नेपाल यहाँ मुनि कोट्याएर दुलो
दुःखद भन्दा नि अब के भन्नु, लाजै मर्दो हुन्छ।
ल हेर्नुहोस् त, यता इन्डियाले चाहिँ यसरी आफ्नो भूमि जोगाउनको लागि तटबन्धन प्लम वाल
पर्न
हजुर
उठाएर गरिरहेछ लगाएर, बिचमा स्पर जस्तो, स्परै हो नि है यो
वाल पनि फेरि त्यो 90 डिग्री चाहिँ उसले त्यो हान्ने बित्तिकै भेलोसिटी ब्रेकडाउन गर्छ, अनि त्यहाँ बालुवा थुपार्छ, दायाँ बायाँ बालुवा थुपार्छ, माथिल्लो पनि तल्लो पनि भनेको त्यो भएर।
ब्रेकडाउन गर्दा। हो, यता नेपालतर्फ केही छैन। ल हेर्नुहोस् त,
नेपालतर्फ ओरिजिनल छ नि ऊ,
सुविधा सम्पन्न छ।
ए हाम्रो चाहिँ तटबन्ध यता ओरिजिनल नेचुरल।
हाम्रो नेचुरल ढुङ्गाको ओरिजिनल यो अरे डम्बर सरले भन्नुभएको। र
इन्डियाको यस्तो छ, नेपालको चाहिँ यतापट्टि यो भाग देखेको नेपालको हो, नेपालतर्फको चाहिँ यस्तो छ है त, तटबन्धै छैन। र इन्डियाले यो त पुरै महाकालीलाई नै तटबन्धनले बार्न आँटिसकेछ है।
इन्डियातिरको तटबन्ध यसरी भयङ्कर तीव्र गतिमा काम भइरहेछ।
नेपालपट्टि जिरो छ,
नेपालपट्टि जिरो। बगरको सानो सानो ढुङ्गाले छेक्यो भने छेक्यो, नत्र छैन। र यो नाङ्गो डाँडाहरू हेर्न त मजै आउँछ, तर यो उकालो जाँदो रहेछ बाटो है, यस्तो डाँडा कटेर।
ल हेर्नुहोस् त पारिपट्टि।
हाम्रो गोल्फे सुरु हुन्छ त्यही परतिर है, खलंगा बजार।
यो भिर काट्नु बित्तिकै
यहाँ अप्ठ्यारो भिड छ। यहाँसम्म म बिहान हाम्रो गणेश जैसीसँग यहाँसम्म बिहान मर्निङ वक आउँथेँ। त्यहाँ अप्ठ्यारो भिड बसी ढुङ्गा झर्ने भएर आउनु छोडियो। अनि पछि उता डुङ्ग्रेश्वरी मन्दिरपट्टि जानु थालियो। अनि नुहाउने माथि तातो पानी छ, त्यता जान्थ्यौँ हामी पहिला। अब
नमस्कार सर, यो जुन हाम्रोपट्टि चाहिँ स्पर पनि देखिँदैन होइन, मतलब ग्याबिङ पनि पारिपट्टि इन्डियापट्टि चाहिँ पम्पवालै उठाइरहेको छ त्यत्रो। यो हाम्रो के बजेटको कमीले हो अथवा के हो?
बजेटै कमी, बजेटै छैन नि। अनि युकेको एउटा स्टेट जति हाम्रो टोटलको बजेट जति चाहिँ देशको बजेट हुँदो रहेछ, अनि कहाँबाट हुन्छ त?
पारीको सहर इन्डिया व्यवस्थित तटबन्धको पनि गजब छैन।
यो पहिला चाहिँ आर्मी क्याम्पहरूको क्वार्टर, फ्यामिली क्वार्टरहरू है यिनीहरू भन्थ्यो।
हजुर, यो पारि देखेको फ्यामिली क्वार्टर।
फ्यामिली क्वार्टर, आर्मीहरूको फ्यामिली क्वार्टरहरू।
नदीको किनारमा फ्यामिली क्वार्टर, यो सरकारी क्वार्टर रहेछ इन्डियाको।
तर कति छोडिसकेको छ। यहाँ अप्ठ्यारो भिड आउँछ। पारी हेर्नुहोस् त क्वार्टरहरू।
यो के ठाउँ हो त? यो
यो त धारचुलाकै पाटा भइगयो नि।
दार्चुलाकै पाटा र यो तटबन्ध हेर्न
मुनि हेर्नु त तटबन्ध कति भँदाएको छ महाकालीले।
ल हाम्रो देशको अवस्था।
एउटा यो ढुङ्गामा भिडियो खिचेको छु कि मैले पहिला, अनि ऊ पर पनि खिचेको छु है ल, त्यो ऊ परको ढुङ्गामा
हजुर, यो महाकाली सन्धिको कारणले पनि कतै यो नेपालपट्टि बनाउन नपाएको हो कि के हो यो?
होला। अब त्यो चाहिँ के छ मलाई पनि थाहा भएन, तर ढुङ्गा कोट्याउनु चाहिँ दिँदैन भन्थ्यो के, छुनु दिँदैन भन्थ्यो, बेचेकै कारणले होला।
हजुर, ए हजुर
अनि यो चाहिँ अपोजिट टु the स्लोपमा बसेको छ र यो पहाड यो होइन। अनि यहाँ चाहिँ कालो कालो ढुङ्गा छ,
हजुर,
एकदमै प्रेसर बढी हाई भयो नि त। अनि
भन्न यो यतापट्टि यो बाटो चाहिँ बनाउन दिएछ होइन?
बाटो बनाउनु चाहिँ धन्न दियो, त्यो सन्धिमा चाहिँ त्यो थिएन होला नि त। यो हाम्रो कोइरीहरू नै निकालिसक्यो ढुङ्गा सबै।
यो कहाँ लग्यो यो निक्ल्यो?
यो त कतै रोड बनाउनुलाई यहाँ यो ढुङ्गा कोइरी खानी उनीहरूले यो बनायो त्यसरी।
ए हजुर,
माथि चुच्चो हेर्नुहोस् त, पाथीभरा
पाथिभरा जस्तै।
हेर्नु न। अनि
यो पारीको धारचुला हो।
धारचुला अब आएको ऊ त्यो हेलिकप्टर चाहिँ ऊ त्यहाँ यहाँ आएर बस्छ है, इन्डियापट्टिको हेलिकप्टर।
ए दार्चुला र धारचुला।
यता नेपालपट्टिको जमिनबाट सिधै आउँछ अनि यस्ता घुमेर ऊ त्यहाँ बस्छ।
हजुर,
खास त यता जमिन टेक्नु नपाउने हो नि होइन। हो यहाँ बसेर फोटो खिचेको छु है मैले।
ए यो ढुङ्गामा
पारिपट्टि बजार मात्रै देखिन्छ।
ओहो ल हेर्नुहोस् तटबन्धको कुरा अब अझ राम्ररी हेर्नु होला। धारचुला चाहिँ तटबन्ध, अलिकति दार्चुला क्षेत्रमा चाहिँ तटबन्ध राम्रो।
नेपालपट्टि नि अलिकति बनाएको छ दार्चुलाले बगाएपछि, तर बगाइसकेछ आधी जति।
यो चाहिँ कसले, नेपालले नै बनाइदिएको?
नेपालले बनाएको यो चाहिँ
ओहो ल हेर्नुहोस् त
ल यहाँ चाहिँ बनाएको देखियो है त।
दार्चुला।
लगानी निकै ठुलो लागेको छ।
अब दार्चुला जिल्लाको खलंगा बजार चाहिँ सदरमुकाम। यो पारीको चाहिँ के हो यो रमन सर?
धारचुला बजार हो यो, आर्मी क्याम्पहरू हो, फ्यामिली क्वार्टरहरू अरे भन्थ्यो पहिला।
क्याम्प हो यो? ओहो
ऊ आर्मीको ऊ छ त ऊ गाडीहरू।
आर्मी क्याम्प नै रहेछ।
अनि यता चाहिँ आर्मी क्याम्पको झन् फ्यामिली क्वार्टरहरू छ तल बगरमा, त्यो आधी जति बगायो।
हजुर,
अनि त्यहाँ चाहिँ ट्रेनिङै गर्छ इन्डियन आर्मीहरू, बन्दुक हानेर त्यो मान्छे जस्तो राखेर त्यहाँ ट्रेनिङ गर्छ।
यतातिर नेपालतिर पनि राम्रै छ,
बजार अरे सर।
पहिला सुरुमा गोल्फे बजार, गोल्फे बजार पछि वीरेन्द्र वन आउँछ।
हजुर
वीरेन्द्र वनमा चाहिँ फेरि नदीले यता हानेको छ, अनि त्यस पछाडि उता गएपछि चाहिँ खलंगा बजार आउँछ।
हजुर, ए
अझै पर टाढा रहेछ होइन?
टाढै छ नि भन्दा। धारचुला आर्मी क्याम्पहरू हेर्नु त कत्रो राखिरहेछ पारी।
धारचुला है पारिपट्टि।
धारचुला हो,
नेपालपट्टि दार्चुला, इन्डियापट्टि धारचुला।
खलंगा बजार, खलंगा बजार हाम्रो चाहिँ।
अब यता अब हामी आइपुगेका छौँ।
ए जिल्ला चाहिँ यता हाम्रो दार्चुला।
दार्चुला जिल्लाको खलङ्गा बजार सदरमुकाम।
हजुर।
इन्डियाको दार्चुला।
ल यो पारिपट्टि
कुन चाहिँ आर्मी क्याम्प हो?
यो सबै हो नि, त्यो यो सम्म परेको त्यो होचो होचो गाडी भएकोहरू सबै।
ए हो है,
होइन, गोल्फे बजार हो,
गोल्फे बजार।
गोल्फे बजार,
ल गोल्फे बजार आइपुग्यौँ अहिले हामी।
आयल निगम रहेछ।
ए यहाँ पनि पेट्रोल चाहिँ रहेछ।
इन्डिया पारी, इन्डिया वारी।
अब हामी अझ यो बगर ठुलो छ यहाँ, यो गाउँहरू यो बजारहरू थिएन पहिला, सानो सानो मात्रै थियो।
गोल्फे बजार होइन।
एउटा लामो घर छ यहाँ, पुरानो थियो, छ कि छैन।
ल पुरानो दृश्यहरू सम्झिँदै, पुराना गाउँहरू, आफू हिँडेको
बस पार्क 1 किलोमिटर अगाडि।
यहाँ कहाँ बस्थ्यौँ हामी, यही घर जस्तो लाग्छ, यही घर रहेछ।
ठाउँहरू सम्झिँदै हुनुहुन्छ डम्बर सर।
मालिकार्जुन काष्ठ कला उद्योग, महाकाली 5 धार, दार्चुला, होटल बैसेक।
शिक्षा अफिस यहाँ तल छ, थियो पहिला। जाउँ जाउँ, यही बाटो हो जाने, पहिला पिच थिएन यहाँ।
के अरे सर?
हाम्रो वीरेन्द्र राजा हुनुहुन्थ्यो नि पहिला,
हजुर।
वीरेन्द्र राजाले राखेको
अनि वीरेन्द्र राजाले वीरेन्द्र वन भन्छ त्यसलाई।
यो वीरेन्द्र वन, पारीको दार्चुला, यता वारी अब दार्चुला।
यो पारी ए यो देखिएको बस पार्क,
यो चाहिँ आर्मी क्याम्प हो, पहिलाको क्वार्टरहरू हो, क्वार्टर बनाएको छ होला
यो आर्मी क्याम्प र आर्मी क्वार्टरहरू यो पारीको यहाँलाई देखिरहनु भएको छ नि।
अनि यता चाहिँ यो वीरेन्द्र वन भनेको चाहिँ यो
यो वीरेन्द्र वन पहिला वीरेन्द्र राजा हुँदाखेरि वीरेन्द्र
यो चाहिँ वीरेन्द्र राजाले
ए
वन।
चाहिँ वन बनाएको होला सायद होइन,
अहिले बस पार्क बनाएको छैन यहाँ?
बस पार्क त पहिला पनि थियो, यो वीरेन्द्र वन अलिक
वृक्षारोपण गरेर वीरेन्द्र वन र बस पार्क
ए
मासे छन् हौ।
पनि रहेछ यहाँ।
हजुर।
हामी चाहिँ अब चाहिँ खलङ्गा बजार आइपुग्यौँ होइन, हामी
तल्लो बाटो एकछिन एकछिन तल्लो बाटै जाउँ होला, यो बाटै जाउँ, ऊ त्यहाँ खलङ्गा अब आयो।
खलङ्गा बजार पुग्यो होइन त,
ए ल खलङ्गा हामी प्रवेश गऱ्यौँ।
यो बस पार्क। अब हामी खलङ्गा बजार आइपुग्यौँ।
ल।
ल त्यो सोध्नु है कता गएर।